नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजदेखि हामी नेपालीहरूको घर घरमा बडा दसैँ भित्रिएको छ। आज घटस्थापना, हामी दसैँ स्थापना घटस्थापना स्थापना गरेर यो 10 दिन दुर्गा माताको विभिन्न शक्ति स्वरूपको पूजा गर्ने गर्छौँ। तपाईँ सम्पूर्ण दर्शक जहाँबाट चुरो कुरो हेरेर बसिरहनुभएका छ, तपाईँ सम्पूर्णलाई बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट तपाईँ सम्पूर्णलाई दुर्गा माताले शक्ति प्रदान गरून् र हाम्रो देश एउटा लयमा जाओस्, यो कामना पनि छ। आजको चुरो कुरोको चुरो बहसमा मैले वरिष्ठ पत्रकार विश्लेषक सूर्य नेपाललाई निम्त्याएको छु। केही दिन अगाडि भएको जेनजी आन्दोलन र त्यसपछि उत्पन्न परिस्थितिमा केन्द्रित भएर म उहाँसँग संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ पत्रकार विश्लेषक सूर्य नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ, सँगै बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना पनि छ।
धन्यवाद, नमस्कार। मेरो पनि यहाँलाई शुभकामना विजयादशमी 2082 को र चुरोकुरो टिमलाई मेरो तर्फबाट विजयादशमीको शुभकामना।
अब हामी विषयवस्तुमा प्रवेश गरौँ। जेनजी आन्दोलन भयो भदौ 23 गतेदेखि, जुन स्थितिमा आन्दोलन पुग्यो त्यो अत्यन्तै डरलाग्दो, अत्यन्तै भयानक देखियो। अहिले त्यसका भिडियो दृश्यहरू सार्वजनिक भइरहेछन्, कोही घुसपैठका, कोही गोली चलेका अनेक देखिरहेछ। जेनजी आन्दोलन समग्र रूपमा सूर्य नेपालले कसरी लिनुभयो, मैले यहाँबाट सुरुवात गरेँ।
यो जेनजी आन्दोलनको प्रारम्भको दिन 23 गते दिन म पनि माइतीघर मण्डलामा आएको थिएँ र त्यहाँ कान्तिपुर टिभीले मेरो इन्टरभ्यू लिएको थियो। मैले भनेको थिएँ अहिलेको युग भनेको यो जेनजी भनेको 18 वर्षदेखि 28 वर्ष बिचको, 13देखि 28सम्म बिचको केटाहरू, जो यो केटाहरूले यिनीहरूको यी केटाकेटीको हलो कोदालो कुटो कोदालो सबै भनेको कम्प्युटर।
13देखि 28, केटाकेटी सबै परे,
अहिलेको जेनेरेसन किन भन्दा कम्प्युटर बिना यिनीहरूको चाहिँ शिक्षा नै हुँदैन। नेपालको शिक्षा नीति पश्चिममा आधारित छ, करिकुलमै पश्चिमबाट केन्द्रित छ र यो कम्प्युटर शिक्षा प्रणालीलाई चाहिँ मतलब सामाजिक सञ्जाललाई बन्द गर्ने जुन खड्गप्रसाद ओलीले चाहिँ जुन निर्देशन दिए त्यसले चाहिँ मलाई के त भन्दा यी केटाकेटीको कुटो कोदालो मासियो र यिनीहरूले यिनीहरूको भाग्य भविष्यमाथि कुठाराघात गरे। यो गर्नु नहुने यी इदी अमिन रहेछन् भनेर मैले इन्टरभ्यूमा त्यही भनेको थिएँ। वास्तवमा गरेको पनि तत्कालीन खड्गप्रसाद ओली प्रधानमन्त्रीले त्यही हो। किन भन्दा विद्यार्थीहरू अहिलेको जेनजी पुस्ता भनेको कम्प्युटरमा चाहिँ उनीहरू केही जान्दैन, यस र नो मात्रै। हामी त तर पनि भए पनि यसो गरे पनि भन्ने हुन्छ, तर यो पुस्ताले के त भन्दा यस कि जान्दछ कि नो जान्दछ, कम्प्युटरले दिने भनेको नि त्यही नै हो। यिनीहरू कम्प्युटरमा जाने आधारित मान्छेलाई सामाजिक सञ्जाल बन्द गरिदिएर कन्ट्रोल गर्छु भन्नु त्यो जस्तो मूर्ख अहिलेको 21औँ शताब्दीमा त्योभन्दा मूर्ख अरू केही होइन। यो कुरा निवर्तमान सरकारले गरेको हुँदा यो सरकारको विरुद्धमा हामीले पनि आवाज उठायौँ र दुनियाँले आवाज उठायो र केटाकेटीको के त भन्दा कुटो कोदालो नै बन्द गरिदिएको हुनाले केटाकेटीहरू निस्किए। उनीहरूको माग जायज थियो, तर जायज हुँदाहुँदै पनि जब 23 गतेका दिन माइतीघर मण्डलाबाट जुन तपाईँको जुलुस आयो, म त अलिक पाँचतिर आएर बुढो मान्छे किनारा लागेँ, उनीहरूको तपाईँको हिँडे।
त्यति बेलासम्म शान्तिपूर्ण नै थियो, होइन त?
शान्तिपूर्ण थियो। म चाहिँ बिदा भएँ, केही होला जस्तो थिएन।
त्यहाँ केही घुसपैठ होला, केही जस्तो देख्नु कति थिए त्यहाँ?
अनि सुरुमा विद्यार्थीहरू एउटा जिपमा थिए, माइक थियो, अनि विद्यार्थीहरू त थिए किन ड्रेसमा थिए, स्कुलको ड्रेसमा थिए। अनि स्कुलको ड्रेसमा भएका कलिला विद्यार्थीहरू जुनको उनीहरूको भाग्य र भविष्यमाथि जुन खेलवाड भयो सरकारबाट, त्यसले आफूलाई पनि कता कता नराम्रो लाग्यो र मैले पनि त्यही भनेँ। र अन्ततोगत्वा त्यो के भयो त भन्दा आर्च ब्रिजबाट यता लागेपछि त्यो जुलुस तपाईँको अर्को जुलुस आयो आर्च ब्रिज, म त्यहाँबाट चाहिँ यता लागिगएँ।
आर्च ब्रिज भन्नाले ए आर्क ब्रिज,
आर्च ब्रिज छ त्यो, आर्च ब्रिजको ठ्याक्क त्यहाँ आउँदाखेरि पछाडिबाट अर्को जुलुस आयो। अनि भिड बढी देखेँ, म त चाहिँ मलाई साइड लागेँ, म हिँडिगएँ। म टिभी हेर्छु भनेर गएर टिभी हेर्छु त तपाईँको बानेश्वरमा तोडफोड भइरहेको छ नि, मलाई बगैँचा देखेँ हेर्नुहोस् त्यस पछाडि। अनि तोडफोड पनि कस्तो खालको भन्नुहुन्छ भने डेन्जर, गोली हानेर मान्छे मरेको छ भन्ने सुन्छु। अब यो सुनेपछि मलाई के लाग्यो भन्दा अब चाहिँ यो मुलुकमा नराम्रो हिंसा बढेछ भन्ने चाहिँ थाहा पाइयो। र यसले के दियो भन्दा त्यसको भोलिपल्ट जब त्यहाँ जाने 17जना विद्यार्थीलाई, 19जना विद्यार्थीलाई तपाईँको के त भने स्कुलको ड्रेसमा हानेर मारियो।
19जना,
तर हान्दाखेरि तपाईँको रबरको गोली होइन, खुट्टादेखि उँधो होइन, हान्ने तरिका हुन्छ नि त, घुँडादेखि उँधो होइन, हान्न तपाईँको छातीमा, टाउकामा, निधारमा, तपाईँको भुँडीमा यसरी हानेको छ।
घुँडादेखि हुँदो।
त्यो कुरो देख्दा के लाग्यो भन्दा यो नरभक्षी सरकार रहेछ र यसले चाहिँ मलाई के त भन्दा कलिला अबोध बालबालिकाहरूको तपाईँको कुटो कोतालो बन्द गरेर उनीहरूलाई चाहिँ मलाई अगाडि बढ्न नदिएर उनीहरूको भाग्य र भविष्यमाथि कुठाराघात गरो र प्राण पनि लियो। यस्तो चाहिँ मलाई के त हिंस्रक सरकारको विरुद्धमा आम जनता उठ्नुपर्छ भन्ने मान्यता सबैतिरबाट भयो र त्यो देखेर मानिसहरू
तपाईँले यो जसरी व्याख्या गर्नुभयो नि, त्यो तपाईँले देखेका जेन्जीहरू त्यो उमेरका अथवा ती कलिला बाबु नानीहरूले नै बानेश्वरमा गएर त्यो बितण्डा गरेपछि गोली चल्यो होला कि त्यहाँ के भयो होला भन्नुहोस् त। अब त्यहाँ छ कि गम्भीर
होइन। गम्भीर कुरो के हो भन्दा नेपाल सरकारको उपस्थिति अथवा यहाँ भयो के त भन्दा सबै कुरो आफ्नो अधीनमा राख्दा हुँदी प्रधानमन्त्री खड्गप्रसाद ओलीले ऊ तपाईँको यो घटना घट्यो। किन भन्दा नेपाल गुप्तचर विभाग पनि उनकै कन्ट्रोलमा, त्यहाँबाट चाहिँ मलाई के त भन्दाखेरि सम्पत्ति शुद्धिकरण आयोग पनि उनकै कन्ट्रोलमा, प्रधानमन्त्रीकै उसमा। अनि यस्ता यस्ता कुराहरू जो चाहिँ मलाई निजी रहनुपर्ने, गृह मन्त्रालयमा रहनुपर्ने, अर्थ मन्त्रालयमा रहनुपर्ने, तपाईँको के त भन्दाखेरि उसमा रहनुपर्ने, यी विभागहरू अलग अलग हुनुपर्ने, यिनीहरूलाई प्रधानमन्त्रीको कन्ट्रोलमा राखेर जुन आफूले चाहिँ नि के जमिनदारी सिस्टमले चाहिँ मतलब मुलुक चलाउने जुन हरकत राखेको थियो प्रधानमन्त्री खड्गप्रसाद ओलीले, त्यसको परिणाम हो यो। किन भन्दाखेरि दासहरू मात्रै त्यहाँ नियुक्ति भए, यसम्यान मात्रै भए, यसम्यानले तपाईँको रिपोर्ट दिँदैन, हँ सर, हँ मालिक, हँ मालिक भन्छ। त्यसैले गर्दा हुँदी यो घटना घट्नुको कारण पछि चाहिँ के त भन्दा उनीले आफ्ना गुप्तचर निकायहरू जति पनि नेपाल सरकारको चाहिँ मातहतमा रहने नेगुबी भयो, तपाईँको के त भन्दाखेरि सम्पत्ति शुद्धिकरण आयोग भयो इत्यादि, तपाईँको के त भन्दा अख्तियार भयो, यो चाहिँ मतलब तपाईँको अलग देखाए तापनि प्रधानमन्त्रीको मातहतमा रहने गरेर उनले जब राखेको हुँदा यो घटना चाहिँ यसम्यान मात्रै भएको हुनाले उनलाई रिपोर्ट पुगेन। अब त्यहाँ चाहिँ मतलब तपाईँको मलाई के लाग्छ भने त्यसको भोलिपल्ट एउटा टिभीमा मैले इन्टरभ्यू हेरेँ, हामीले तोडफोड त गऱ्यौँ, गराइयो, तर अब चाहिँ मलाई हामीले चाहिँ मलाई के त भन्दा त्यसलाई अलिक मजबुत तरिकाले जानुपर्छ भनेर पूर्व प्रधानमन्त्री प्रचण्डको इन्टरभ्यू पनि मैले देखेँ।
त्यो अलिक पछिको प्रचण्ड जब सार्वजनिक भए पार्टी कार्यालय जलेको ठाउँमा उनले चाहिँ जलायो पनि जले पनि भन्ने चाहिँ उनले माने तपाईँले यो आशय चाहिँ बानेश्वरमा चाहिँ माओवादीहरूको घुसपैठ थियो अथवा प्रचण्डको घुसपैठ थियो भन्न खोज्नुभयो
मैले त्यो वक्तव्य दिएको त्यो देखेँ। त्यो अबोध बालबालिकाले त पक्का होइन
को हुन् त ती? आज त दृश्य आइरहेछ नि, त्यो मुख छोपेको सञ्चार सेट बोकेको त्यो जुलुसको बिचबिचमा त्यस्ता मान्छेहरू पनि देखिरहेछन्। संसद भवनको माथिबाट पिस्तोलले ताकी ताकी तल हानेको भिडियो पनि आइरहेछ।
हानेको छ। अनि अब होइन, यो वास्तवमा के त भन्दाखेरि यो होइन, यो त तपाईँको गुप्तचर विभागले, तपाईँको नेपाल प्रहरीले पत्ता लगाउने कुरा हो, त्यसको अनुसन्धान गर्नुपर्ने कुरा हो।
को रहेछन् त घुसपैठ हो
तर त्यतिखेरसम्म नेपाल प्रहरी सक्षम छ। त त्यो तपाईँको के त भने बानेश्वरको सांसद भवनमा प्रवेश हुन्जेल नेपाल प्रहरी पनि सक्षम छ, अर्थात् त्यसको चाहिँ चुस्त छ। ती सबै रिपोर्टहरू चाहिँ मलाई उसले तथ्याङ्क भेला गर्नुपर्ने अहिलेसम्म भेला भएको मैले पाएको छुइनँ। अब भोलिपल्ट हो, त्यस पछाडि के त भन्दा कलिला अबोध बालबालिका 19 जनालाई गोली हानेर मारेको हुँदा जनताको चाहिँ मलाई के त भन्दा
होइन कि त्यो बानेश्वरमा संसद भवनको बाहिरको पर्खालमा गैँठी हान्ने, संसद भवनभित्र छिर्ने, त्यहाँ त्यो गर्ने त जेनजी भाइ बहिनी जस्तो त देखिँदैन।
जेनजी भाइ बहिनी त पक्कै पक्कै
त्यो को थिए होला नि त? अब केपी ओलीको अहिले एउटा अभिव्यक्ति तपाईँले सुन्नु भएको छ, सरकारको गोली चलाउने आदेश थिएन, आफ्नो सुरक्षा गर्ने, हतियारको सुरक्षा गर्ने र वर्दीको सुरक्षा गर्ने निर्देशन थियो। त्यहाँ स्वचालित हतियार प्रयोग गरिएको छ। यो कहाँबाट भयो, यसको छानबिन हुनुपर्छ। नेपालका सांस्कृतिक धरोहरहरू ध्वस्त पार्ने भएको छ भनेर उनले सर्वोच्च र सिंहदरबार सङ्केत गरे होलान्। त्यसपछि तपाईँहरूले विदेश पठाएर एयरपोर्टमा रुन लायक अवस्था छैन भनेर भन्नुभएको छ, हेर्न लायक अवस्था छैन भन्नुभएको छ। आज तपाईँहरूको आन्दोलनका कारण विदेश जाने पनि अब दुबईले रोक्यो, कोरियाले रोक्यो, अरू अरू देशले, मलेसियाले रोकेका कुराहरू आइरहेछ।
रोकिएका छन्, रोकियो
ओलीले त अनि छानबिन आयोग गठन गर्नुपर्छ भनेर तत्कालीन प्रधानमन्त्री यसो भन्दैछन्, अनि कसले गर्यो त त्यहाँ?
होइन। यो के त भन्दा प्रधानमन्त्री खड्गप्रसाद ओलीले यो राँडे रुवाई गर्नु अनर्थ छ। किन भन्दाखेरि देशको जिम्मेवार प्रधानमन्त्रीले त्यसो भन्न सुहाउँदैन। त्यो भिडको आवाजलाई सम्बोधन गरिदिन सकिगएको थियो, सामाजिक सञ्जाललाई खोलिदेऊ भन्ने आवाज थियो र भ्रष्टाचारलाई तपाईँको के त भन्दाखेरि सही दिशाबोध गराइदेऊ र भ्रष्टाचार निर्मूल गराऊ भन्ने नै आवाज थियो त्यहाँ। त्यो आवाजलाई चाहिँ मलाई के त भन्दाखेरि सम्बोधन गर्दा सकिने कुरालाई के त भन्दा उनले कसरी दिए त्यो 23 गतेका दिन वक्तव्य, खड्गप्रसाद ओलीको वक्तव्य भन्दा जेनजी ती फुच्चे केटाहरू यसो चाहिँ मतलब गुलेली खेलाउन आएका होलान् इत्यादि यस्ता खालका नि हल्का तरिकाका कुराहरू उनीले चाहिँ मतलब अभिव्यक्ति प्रकट गरेको मैले पाएँ। त्यसले गर्दा के भयो भन्दाखेरि केटाकेटीहरूको माग अथवा विद्यार्थी भाइ बहिनीहरूको माग जो भविष्य कर्णधार छन्, जसले चाहिँ मतलब यो मुलुकको लागि गम्भीर हुन्छन्, हो ती तपाईँको के त भने युवा युवती माथि गरिएको कुठाराघात, उनीप्रति गरिएको लक्षित गरिएको चाहिँ ती भावहरूलाई मध्यनजर गरेर अभिभावकहरू पनि चौतर्फी रूपमा के त भने ज्वाला दन्को अभिभावकको पेटमा दन्किनु स्वाभाविकै हो। किन भन्दा जसले पनि आफ्ना सन्तानको लागि धेरै बहुत कुछ गरेको हुन्छ, आर्जिएको सम्पत्ति दिएको हुन्छ, सारा कुरा जति मान्छेले लडाइँ गर्छ आफ्नो सन्तानको लागि, अब परिश्रम गर्छ सन्तानको लागि, अब सन्तानै नरहने हिसाब किताबको जुन ख्यालको चाहिँ सरकारले उ गर्छ
तर सरकार त अभिभावक थियो। जेनजीहरूले आन्दोलन घोषणा गरेको बेलामा नेकपा एमालेको विधान अधिवेशन चल्दै थियो। जेनजीहरूले वार्तामा बोलाएर माग सम्बोधन गरिदिएको भए अथवा आऊ के हो तिमीहरूको कुरा के हो भन् मात्रै गरिदिएको भए खड्ग ओलीले यो किसिमको नरसंहार, यो किसिमको धनजनको क्षति, यो किसिमको विध्वंस त हुने थिएन। किन गरेनन् होला त्यतातिर?
होइन, उनले चाहिँ मिनिमाइज गरे, मै हुँ सर्वे सर्वा, मै हुँ चाहिँ मतलब उनी त चाहिँ मतलब इदी अमिनको रूपमा गए नि त। अब काङ्ग्रेस यो देशमा के थियो भने संसदीय व्यवस्थाको मर्म हुन्छ क्या, अब सत्ता पक्ष र प्रतिपक्ष त्यसको मर्म हुन्छ। डेमोक्रेसीको फ्रेममा, संसदीय व्यवस्थाको फ्रेममा पक्ष प्रतिपक्षले चाहिँ जनताको आवाज बोलेको हुन्छ, या प्रतिपक्षै भएन, प्रतिपक्षको र के त भने सरकार पक्ष दुईवटा, काङ्ग्रेस र एमाले चाहिँ मतलब सरकारमा गइदिए, प्रतिपक्षको भूमिका खेल्ने नि कोही भइदिए। त्यसैले गर्दा संसदीय व्यवस्था यिनीहरूले आफैले मारे, त्यसको नर्म्समा गएन। त्यो कुरो चाहिँ मतलब डेमोक्रेटिक तपाईँको फिलोसफीमा हिँड्ने बहने अथवा प्रजातन्त्र पक्षधरहरूलाई यो कुरो विश्वलाई पचेन र यहाँ चाहिँ मलाई के त भने तानाशाही ढङ्गले गए र भ्रष्टाचारका कुराहरू व्यापक उठे, चौतर्फी भ्रष्टाचार भयो, आवाज जनताबाट चाहिँ मलाई उठ्यो, विदेशीहरूले दिएको डोनेसनमा कमिसन मात्रै भयो, विकास निर्माणका कुराहरू पुरा भएनन्, जे जुन जुन विषयमा जुन जुन चाहिँ मतलब शीर्षकमा चाहिँ बजेट दिएको छ त्यो शीर्षकमा चाहिँ कम्ती मात्रै काममा लाग्ने, बाँकी सबै चाहिँ नेताहरूले खाने हिसाब किताब भयो। यो कुरो चाहिँ देखेर बुझेर जसरी हुन्छ यो बहुदलीय व्यवस्थाको नसमा यो गएन र यिनीहरू चाहिँ मतलब के त भन्दा भ्रष्टाचारी भए भन्ने कुरा संसारले देखेर अब चाहिँ नेपाललाई अनुदान र ऋण दिनलाई पनि धेरै हिचकिचाएको अहिलेको परिस्थिति हो। र एउटा कुरा त्यो, अर्को कुरो के भइदियो भन्दा आज विश्वव्यापी रूपमा चाहिँ मतलब के त भन्दा जुन शक्ति सञ्चयको कुरा छ, अर्थात् विश्व शक्तिको ताज लिने चाहिँ मलाई हरकत छ आजको विश्वमा, र एसिया प्रशान्त क्षेत्रको जुन तडक भडक छ यसलाई चाहिँ पोस्टमार्टम गर्नुको लागि पश्चिमा केन्द्रित भएर गएको अवस्था र हिजोदेखि पाले पोसेका खेतालाहरू अहिले चाहिँ सी जिनपिङसँग अर्थात् चिनसँग चाहिँ मलाई के त भन्दा बिआरआईसँग नजिक भएर एससिओमा गएर चाहिँ तपाईँको एडजस्ट भएको देखेर पनि पश्चिमाहरू अलिक तपाईँको एग्रेसिभ भएको एउटा अवस्था हो। अर्को अवस्था के त भन्दा तपाईँको के त भन्दा चिनतिर ढल्किएर हिजोदेखि पाले पोसेको चाहिँ मलाई नेपाल उत्तरतिर एससिओ मिटिङमा गएर तपाईँको भिक्ट्री परेडमा पनि सहभागी भयो भन्ने हिसाब किताबले दक्षिणबाट पनि हेरेको अवस्था। यो सबै कुरालाई चाहिँ मध्यनजर गर्दा के देखियो भन्दाखेरि अन्तर्राष्ट्रिय यही मौकामा नेपाललाई चाहिँ मलाई के त भन्दा हिर्काउने अवसर सहयोग गर्नुपर्ने अथवा त्यो आन्दोलनलाई चर्काउनु पर्ने अवस्था सिर्जना भएको पश्चिमले पनि दिएको र दक्षिणले पनि दिएको। यही अवस्थाले गर्दा आउने तपाईँको यो मुलुकमा के भइदियो भन्दा यो हिंसक आन्दोलन तपाईँको यिनीहरूको हातमा अर्थात् हिंसक आन्दोलन भयो। यो हिंसक आन्दोलनले के गर्यो भन्दा संसारमा नराम्रो छाप दियो। नेपाल चाहिँ भनेको घर जलाउने तपाईँको आतङ्कित भनेर आज चाहिँ मलाई तपाईँको जति पनि नेपालीहरूको भिसै चाहिँ तपाईँको नेपालको भिसा भनेपछि घिनाउँछ, किन भन्दा यी भनेका घर जलाउने हुन्, यी भनेका मान्छे राक्षस जस्ता हुन् भन्ने हिसाब किताबको अहिले संसारले यो अनुभूति गरेको हिसाब। किन भन्दा 300-400 सिंहदरबार जस्तो दक्षिण एसियामा सबभन्दा ठुलो घर भनिन्थ्यो सिंहदरबारलाई, त्यसमा आगो लगाउन जाने न्याय तपाईँको सर्वोच्च अदालतमा आगो लगाउन जाने, पुरातत्व विभागमा चाहिँ आगो लगाउन जाने, राष्ट्र ब्याङ्कमा जाने भनेका यी मान्छे होइनन्। यो हिसाब किताब वास्तवमा मान्छे होइनन् भने हो। तपाईँको के त भन्दा सत्ता पक्षसँग रिस हुन्छ, उसले गरेको
अनि यो आन्दोलनको पछाडि नेपाली जनता अथवा नेपालीहरूको मात्रै घुसपैठ, त्यो जेनजी भनेर त्यो जुन पुस्ता थियो सन् 1997मा जन्मेर सन् 1997 र 2012सम्मको बिचमा जन्मेको पुस्तालाई हामी जेनजी पुस्ता भनेर भन्छौँ। यो आन्दोलनमा जेनजी पुस्ताको कानमा बन्दुक राख्नेमा तपाईँले भनेको जस्तो प्रचण्डहरू विपक्षमा बसेका अथवा रवि लामिछानेहरू सरकारमा जान नपाएको अथवा मुद्दा मामिला बेहोरिरहेका उनीहरूलाई मात्रै यो आन्दोलनमा घुसपैठ भएर गर्नु थियो कि यहाँ देशी बाहेक विदेशीको पनि षड्यन्त्र थियो, के थियो?
होइन। अब यिनीहरू सबै विदेशीबाट, नेपालमा प्राय प्राय विदेशबाट सञ्चालितै चाहिँ व्यक्तिहरू चाहिँ राजनीति गर्छन् होइन। विशेषतः यहाँ के देखियो भन्दा नेकपा माओवादीको अध्यक्षको वक्तव्य र तपाईँ हिंसक आन्दोलनमा जुन किसिमको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ समर्थकहरूको चाहिँ घुसपैठ र अन्यत्र विदेशीहरूको पनि चाहिँ तपाईँको यसमा अलिकति चर्को भूमिका यसो हेर्दा के देखिन्छ भने कतै विदेशी पनि हस्तक्षेप छ, विदेशीले पनि तपाईँको यसलाई उकासेको छ भन्ने कुरा देखिन्छ। जस्तो के त भन्दा आजसम्म नेपालको प्रधानमन्त्रीलाई शुभकामना मन्तव्य दिनेमा दलाई लामाले फर्स्ट पहिले दिएका छन् र उनका चाहिँ मलाई विदेश विभाग प्रमुखले त्यस पछाडि दिएका छन्। र आज सुशीला कार्कीलाई तपाईँको के त भन्दाखेरि जति पनि नेपाल स्थित विदेशी कूटनीतिज्ञहरू शपथ ग्रहणमा सबै एकैचोटि भेट गएका छन्, जबकि तपाईँको के त भन्दा त्यस्तो अनुकूल वातावरण अरू प्रधानमन्त्रीको तपाईँको शपथ ग्रहण कार्यक्रममा धेरै कम पर्छ। भनेपछि के त भन्दा आज प्रधानमन्त्री सुशीला कार्कीले संसारको चाहिँ हरेक क्षेत्रबाट चाहिँ शुभकामना पाएकी छ। अर्थात् सम्भवतः यो सबभन्दा शक्तिशाली प्रधानमन्त्री अन्तरिम सरकारको प्रधानमन्त्रीको हिसाब किताबमा अहिले आकलन गरिन्छ। र तर के त भन्दाखेरि जुन किसिमले चाहिँ मलाई अगाडि बढ्नु परेको थियो अन्तरिम प्रधानमन्त्री भएर, त्यो अहिलेसम्म बढेको देखिँदैन। र म
त्यो होइन, त्यो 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 विषयमा त म आउने नै छु। जस्तो आन्दोलन भयो नि,
हजुर
काङ्ग्रेसले आफूलाई लोकतन्त्रको मसिया ठान्छ, डेमोक्रेसीको पर्यायवाची भनेकै मै हुँ भन्छ। खड्ग ओलीले पनि म लोकतन्त्रका लागि 12-14 वर्ष जेल बस्या भन्छ। 19जना मान्छे मरिसकेपछि, 19जना युवाहरू मरिसकेपछि खड्ग ओलीले राजीनामा नदिनुको कारण के? काङ्ग्रेसले त्यो सामाजिक सञ्जाल बन्द गरिरहँदा आफूलाई लोकतान्त्रिक पार्टी भन्ने काङ्ग्रेसले सरकारको समर्थन फिर्ता नलिनुको कारण के? अन्तिम अवस्थामा आएर खड्ग ओलीले सुरक्षा निकायका प्रमुखहरूलाई बालुवाटारमा बोलाएर धम्क्याएर राजीनामा दिन्न भनेर अन्तिममा असुरक्षित भइसकेपछि राजीनामा दिएर सेनाको शरणमा जानुको कारण के? किन खड्ग ओलीले यो आकलन गर्न सकेका थिएनन्? शेरबहादुर देउवालाई यो थिएन? शेरबहादुर देउवा त घरमै रक्ती मुसल हुने गरी कुटिएका छन्, यो के? यो
होइन, यस्तो भयो भने त यिनीहरूले त के त भने नेपाली नागरिकलाई दासको रूपमा स्वीकारेका थिए नि त। यी नागरिकै होइनन्, यिनीहरूलाई चाहिँ जसो भनौँ मानिहाल्छन्। हामी नै सर्वे सर्वा हौँ भने यी त इदी अमिनको हिसाब किताबमा थिए नि त। हामी भनेका के त भने शासक हौँ, हामीले भनेपछि जे भने पनि हुन्छ, विश्वले हामी
होइन, काङ्ग्रेसले त फिर्ता लिन सक्थ्यो नि त समर्थन।
होइन। काङ्ग्रेस त उनीहरूले भ्रष्टाचार गरेको छ, योबाट छुट्ने बित्तिकै त त्यो पोल खुल्छ, भ्रष्टाचारको चाहिँ सम्पूर्ण फाइलहरू खुल्छ र आफू जेलमा जानुपर्छ भनेर नै यो चाहिँ मलाई यिनीहरू टाई भएर बसेका। नत्र भनेदेखि तपाईँको शेरबहादुर देउवाले अर्थात् काङ्ग्रेसले तपाईँको चाहिँ खड्गप्रसाद ओलीलाई समर्थन गरिरहनु पर्ने जरुरी के थियो त? वैचारिक रूपमा पृथक दल थियो भने यी त के त भने वैचारिक रूपै छैन, यिनीहरूसँग मात्र के छ भने मुलुक लुट्ने, नेपाली नागरिकलाई झुक्क्याउने, दास बनाएर कजाएर राख्ने, यो मानसिकताले ओतप्रोत भएको हुँदा नै यो हालत भएको हो। जबकि विचारमा सिद्धान्तमा हिँडिदिएको भए त जनताले स्वीकारेकै विषय हो नि त। सैद्धान्तिक धरातल छोडेर यिनीहरू चाहिँ द्रव्य पिचास भएर मुलुक लुट खसोटमा लगेको हुँदा नै आज चाहिँ नेपाली जनतामा विग्रह सुरु भएको।
तर सरकारको प्रधानमन्त्री गृहमन्त्रीलाई त गुप्तचरको काम के त?
अर्थात्
गुप्तचरले त सूचना दिन्थ्यो होला नि, युवाहरूले भेला गर्दैछन्, यस्तो तयारी गर्दैछन्, यति मान्छे आउन सक्छन्, यस्तो हुन सक्छ। के नेपालको गुप्तचर विभागले यति काम गर्न सक्दैन भने त्यसको कुनै अर्थ?
होइन, गुप्तचर विभाग नै उनले प्रधानमन्त्रीको अन्तर्गत लगेर राखे
आफै अन्तर्गत राख्दा त झन् सूचना जानुपर्ने नि।
होइन, हुँदैन नि, यसम्यान परेको हुन्छ नि त। यसम्यान कस्तो हुन्छ भन्दाखेरि यो हात्तीले चाहिँ मलाई के त भन्दा पर्वत चढो, हँ मालिक भन्दा हो हो मालिक, हो यस यस हो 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 भन्ने हुन्छ। यसम्यान भनेको के भने जे खड्गप्रसाद ओलीले चाहिँ मलाई निर्णय गर्छन् त्यसैलाई यस भन्छ।
उनले चाहिँ मलाई के त भने संसार समान देख्छ, मालिक भक्ति हुन्छ, तलमाथि मालिकको हुने बित्तिकै जागिरबाट गइहालिन्छ। त्यसैले गर्दा आउँदा के त भने मालिक भक्ति हुन्छ र यसम्यान हुन्छ, त्यसै यसम्यान भएको होइन। र जुन विभागहरू आफ्नो आफ्नो पृथक चाहिँ मतलब के त भन्दा क्षेत्रमा बसेर रिपोर्टिङ गर्नुपर्ने, समाचार सङ्कलन गर्नुपर्ने, तपाईँको समाचार सम्प्रेषण गर्नुपर्ने आदि कुराहरूलाई जसरी प्रधानमन्त्रीले आफ्नो मातहतमा राखेर चाहिँ आफ्नो कन्ट्रोलमा राखेर एक छत्र राज चलाउने जुन हरकत लिए, त्यो हरकतको परिणाम हो। मैले अघि पनि भने परिणाम हो। किन भन्दाखेरि स्वतन्त्र निकायहरूलाई स्वतन्त्र छोड्नुपर्छ, उनीहरूबाट रिपोर्ट सङ्कलन गर्नुपर्छ र आफू सजग हुनुपर्छ। त्यो कुरा खड्गप्रसाद ओलीले चाहिँ मतलब मध्यनजर गरेनन्। नगर्नुको अर्थ के भन्दा उनी डेमोक्रेटिक नै होइनन्, उनी तुक्का भरेर त्यसै चाहिँ मलाई के त भन्दा तपाईँको उखान टुक्काले चाहिँ हुर्केका मान्छे हुन् र एउटा समूह सङ्गठन गर्न सबैलाई चाहिँ मलाई के त भने आफ्नो कन्ट्रोलमा राखेर अनि शासन चलाउने मान्छे हुन्। यो कुरो त उनले चाहिँ मलाई महसुस गरे होला अहिले गएर, तर अब बितेपछि महसुस भयो, यो मुलुकमा ध्वस्त भएपछि ऊ भयो, मेची टु महाकाली सबै ध्वस्त भयो, के त भन्दा पार्टी कार्यालयहरू सबै ध्वस्त भए, सरकारी कार्यालयहरू सबै नेता घरहरू ध्वस्त भए, नेताका घर त फटाइ गएर ध्वस्त भए, तपाईँको पुरातत्व संरचनाहरू ध्वस्त भए, सरकारी कार्यालयहरू ध्वस्त भए।
नेताका घर ध्वस्त भए।
यसले यो चाहिँ के त भन्दा यो सबै ध्वस्तको चाहिँ मलाई भूमिका नै के त भन्दा अहिलेको गृहमन्त्री, त्यो तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ। किन भन्दा कारक नै उनीहरू हुन्। उनीहरूले नानी बाबुहरूको चाहिँ मतलब के त भन्दा विचारलाई, उनीहरूको मागलाई चाहिँ सम्बोधन गरिदिएको भए र केही मात्रै सम्बोधन गरेर केही राखिदिएको भए त यो ध्वंस त हुने थिएन। यसको कारक को हो भन्दा तपाईँको रमेश लेखक र प्रधानमन्त्री खड्गप्रसाद ओली, त्यस पछाडि चाहिँ मतलब के त भन्दाखेरि तपाईँको उपत्यका प्रहरी विभागको प्रमुख, यिनीहरूले चाहिँ मलाई यसको जिम्मा लिनुपर्छ। आज मुलुकमा यस्तो बर्बर अवस्था भयो, अहिलेसम्म नेपालमा यस्तो खालको आन्दोलन, यस्तो खालको चाहिँ मलाई के त भन्दा तोडफोड भएको मैले देखेको थिइनँ। इतिहासमा कहीँ कतै फलान ठाउँमा भयो अरे, हिजबुल्लाहरूमा यसरी चाहिँ इजरायलले हान्यो अरे भन्ने सुनिन्थ्यो, तर यस्तो चाहिँ मलाई तपाईँको मैले देखेको थिइनँ। र तपाईँको
यो किन भयो यस्तो? यस्तो नि, जस्तो योभन्दा माथिल्ला उमेरका जेडभन्दा माथि एक्स र वाइहरूले आन्दोलन गर्दा हुँदा स्वाभाविकै थियो। यो बच्चाहरूले आन्दोलन गर्दा चाहिँ नेताका घर जल्ने, सार्वजनिक सम्पत्ति जल्ने, सिंहदरबार जल्ने, सर्वोच्च जल्ने, है, संसद भवन जल्ने, यो स्थिति झन् जेन्जीले आन्दोलन यो बच्चा पुस्ताले गर्दा चाहिँ किन भयो त यस्तो?
होइन यस्तो भयो भने त बच्चाका काँधमा बन्दुक राखेर हान्ने अवसर अरूलाई मिल्यो
हो, ती चाहिँ को हुन्?
हो। यो चाहिँ खोज्नुपर्ने सरकारको जिम्मेवार हो, त्यो हामीले होइन। हामी चाहिँ
आजसम्म सरकारले योतिर चुइकै ध्यान दिएको छैन। यो सुशीला कार्कीको नेतृत्वमा सरकार बनिसकेपछि उनलाई मन्त्री बनाउनै यत्रो दिन लाग्यो, अझै मन्त्रीमण्डलले पूर्णता पाएको छैन होला। छानबिन गरेर ओली, रमेश लेखक, त्यो सिडिओ, प्रहरी प्रमुखलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। 74-75 जना मान्छेको रगत बगेको छ, यो नियतता मान्छे मार्ने यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर खोइ सरकारले गरे।
होइन यस्तो यो के त भने जेनजी पुस्ताको रगतमाथि टेकेर बनेको अहिलेको सरकारले पहिलो भूमिका खेल्नु भनेको के त भन्दा त्यो जेनजी पुस्तामाथि भएको बर्बरतापूर्ण हत्यालाई मुखरित गर्नुपर्छ। त्यसलाई चाहिँ मलाई के त भन्दाखेरि कसरी भयो र त्यो गर्ने मान्छे को को हुन् र प्रधानमन्त्री खड्गप्रसाद ओली र तपाईँको रमेश लेखक, तपाईँको काठमाडौँ जिल्लाको सिडिओ र चाहिँ उपत्यका प्रहरी प्रमुख
त्यति बेला त उपत्यका प्रहरी त अचम्म छ। 18 गतेदेखि त्यो आन्दोलन चल्दासम्म उपत्यकाको प्रहरीको प्रमुख भनौँ, प्रहरीको चाहिँ कमान्डर नै खाली रहेछ, घर गएर रहेछन्, निवृत्त भएर तोकेकै छैन सरकारले। मैले त त्यो यहाँ एकजना पूर्व डिएसपीसँग कुरा गर्दा पो थाहा पाएँ, काठमाडौँको उपत्यकाको प्रहरी प्रमुख नै खाली छ त्यो बेला।
भनेपछि अब हेर्नुहोस् त यति नेग्लिजेन्सी छ के त भन्दा तपाईँको के त भने मुलुकको कसरी चाहिँ शान्ति सुरक्षा चलेको छ, अमन चैन कायम भएर गयो, त्यसै यो त के त भन्दा भगवान् भरोसे भएर चलेको देखियो। त्यसले गर्दा के त भन्दा यो यसको सम्पूर्ण जिम्मा खड्गप्रसाद ओली, रमेश लेखकले लिनुपर्छ।
खोइ त यो सरकारले त जेनजीको प्रतिनिधि बनेर आएको यो सरकारको पहिलो काम कर्तव्य त आन्दोलन दबाउनेलाई हतगडी लाउने थियो होला नि, मान्छे मार्नेलाई हतगडी लाउने थियो होला नि।
पहिलो काम भनेकै त्यसलाई निश्चित रूपमा। अब यो जेनजीको रगत टेकेर बनेको सरकारले के भने जेनजीको आवाजलाई तपाईँको मुखरित गर्नुपर्छ। जेनजीको आवाज के छ त भन्दा तपाईँको पहिलो कुरो प्रदेश खारेज, भ्रष्टाचार मुक्त शासन।
खै प्रदेश खारेज पनि छैन, राष्ट्रिय सभा खारेज पनि छैन, संविधान खारेज पनि छैन, राष्ट्रपति खारेज पनि छैन।
होइन, म एउटा कुरामा
भयो कि? संसद विघटन भन्दा अर्को भयो कि?
होइन, म के देख्छु भन्नुहुन्छ भने यो देशमा सबैभन्दा विकृतिपूर्ण मान्छे राष्ट्रपति देख्छु। राष्ट्रपति भनेको के हो? उहाँको जिम्मेवारी र जवाफदेही के हो? राष्ट्रको सुरक्षा सेना उनको कन्ट्रोलमा हुन्छ। राष्ट्रमा विदेशी चाहिँ हस्तक्षेप भयो, राष्ट्रभित्र चाहिँ यसरी चाहिँ तपाईँको विद्रोह सुरु भयो भनेदेखि राष्ट्रपतिले भूमिका खेल्नु पर्यो। राष्ट्रपतिको निवासबाट, राष्ट्रपतिको निवासै चाहिँ मलाई के त भने भूक्षय अथवा आगो लागेको छ, आगो लागि भएको छ, तर राष्ट्रपति बोल्दैन। राष्ट्रपतिले सिंहदरबार जल्दैछ, राष्ट्रपति बोल्दैन। काठमाडौँ महानगरपालिकाको दमकल छ, राष्ट्रपतिले त्यो इसारा गर्छ। राष्ट्रपतिले तपाईँको के त भने सेनापतिको चाहिँ मलाई के त भने नेपाली सेनाको जङ्गी अड्डाको चाहिँ मलाई के त सँग टाँसिएको छ सिंहदरबार, तर राष्ट्रपतिले सेनापतिलाई त्यो के भएको त्यहाँ चाहिँ मलाई नियन्त्रण गर भनेर भन्दैन। भनेपछि यो दोष सम्पूर्ण के त भन्दाखेरि अनि के भन्छन् अन्त्यमा गएर राष्ट्रपति भने मैले संविधान बचाएँ, मैले संविधान बचाएँ भने संविधान बचाउनु सको, संविधान बचाउनुको औचित्य के? र यति गैर जिम्मेवार राष्ट्रपति धरतीमा मैले देखेको पनि थिइनँ। उनले राष्ट्रपति भएर म चाहिँ के भन्छु आम नागरिकलाई भनेदेखि यस्ता राष्ट्रपतिले नेपाली जनताबाट उठेको करको पैसा खाएर म राष्ट्रपति हुँ भनेर बस्न नैतिकताले दिन्छ? जबकि सिंहदरबार जलिरहेको छ, सेना चाहिँ मलाई छेउमा छ, आफ्नो घर जलिरहेको छ, राष्ट्रपति केही बोल्न सक्दैन। र अन्त्यमा के भन्छ, मैले चाहिँ संविधान बचाएर के अर्थ भयो? लुट खसोट गर्न के अर्कोलाई चाहिँ लुट खसोट गरेर यो संविधानले के गर्यो त? यो संविधान निकास नदिने संविधान रहेछ त। यो संविधानले चाहिँ मलाई के त भने भ्रष्टाचार मात्रै तपाईँको भ्रष्टाचारलाई मात्रै संरक्षण गर्यो त। त्यसैले यो देशमा सबैभन्दा घिनलाग्दो मान्छे देखेको भने राष्ट्रपति
तपाईँले राष्ट्रपतिलाई भनिरहँदा संविधान पनि हेरौँ न, अहिले संविधान जिउँदैछ, राष्ट्रपति जिउँदो हुनु भने संविधान जिउँदो हुनु हो, प्रदेश जिउँदैछ, राष्ट्रिय सभा जिउँदैछ, खालि संसद विघटन भएको, राष्ट्रपति हुँदा नि संसद विघटन हुन्छ।
हो। जिउँदैछ, जिउँदैछ, हुन्छ,
काहीँ कतै राष्ट्रपति भन्ने संस्था र संविधान भन्ने संस्था तलमाथि भएको छैन।
होइन, यही त
होइन, एकछिन तपाईँले राष्ट्रपतिको टाउकोमा दोष हालिरहँदा राष्ट्रपतिलाई संविधानले के भनेको छ भने सुरक्षा परिषदको बैठकमा प्रधानमन्त्रीले सेना परिचालन गर्ने निर्णय गराएर राष्ट्रपतिलाई सिफारिस गरेर राष्ट्रपति मार्फत सेना परिचालन गर्ने हो। राष्ट्रपति आफै लड्न जान त सक्दैन नि, राष्ट्रपतिले आफै सेनालाई आदेश दिन त सक्दैन नि।
होइन,
प्रधानमन्त्री त्यो कामतिर लाग्नु भएन, आफू राजीनामा दिएर सेनाको सुरक्षामा भाग्नुभयो। राष्ट्रपतिको भवन जल्या छ, राष्ट्रपतिले सेना परिचालन गर्ने ठाउँ छैन, कसरी गर्छ त राष्ट्रपतिले?
होइन, यस्तो नि त। अब यो आवश्यकताको सिद्धान्त हुन्छ। के भनेदेखि यस्तो अवस्थामा आवश्यकताको सिद्धान्तलाई मध्यनजर गरेर के सुशीला कार्की यो संविधान अन्तर्गत प्रधानमन्त्री हुन लायकको हुन्छ त?
61(4 भन्छन्
उनको पूर्व प्रधानमन्त्री तपाईँको कुनै पनि चाहिँ मलाई पदमा जाने नियुक्त हुन पाउँदैन। एक त संविधानले त्यो भने पूर्व प्रधान न्यायाधीश।
पूर्व प्रधान न्यायाधीश।
अर्को कुरा के त भन्दा संसदको सदस्य हुनुपर्छ। सुशीला कार्की संसदको सदस्य होइन। भनेपछि के त भन्दाखेरि आवश्यकताको सिद्धान्तलाई मध्यनजर गरेर के गरे भन्दा संविधान विघटन गरेर उनलाई शपथ गराएका छन् ती राष्ट्रपतिले। ती राष्ट्रपति त्यसो गर्ने राष्ट्रपतिले सिंहदरबार जल्दा के हेरेर बसे र आज नेपाली जनताको कर तिरेको रकम लिएर भत्ता खाएर चाहिँ कसरी बस्छन् म राष्ट्रपति हुँ भनेर? उनलाई लाज हुँदैन, उनलाई उनको नैतिकता छैन। त्यसैले गर्दा आज म के देख्छु भन्दा यसमा दोषी खड्गप्रसाद ओली त दोषी थिए, राष्ट्रपति पनि दोषी हुन्। किन भन्दा राष्ट्रपति सेनापतिले पनि के त भन्दाखेरि आफ्नो छेउमा सिंहदरबार जलिरहेको छ, पुरातत्व
हो, सेना चाहिँ के हेरेर बस्यो हेर्नु त। राति 10 बजे, मङ्गलबार राति 10 बजेदेखि मात्रै अब हाम्रो हातमा ल्याउँछौँ, हाम्रो जिम्मामा ल्याउँछौँ भनेपछि लगभग नियन्त्रणमा आयो।
आयो
सेनाको हेडक्वार्टरकै शिरमा सर्वोच्च अदालत जलिरहेछ, सिंहदरबार जलिरहेछ, सेना किन मुख दर्शक?
जलिरहेको छ। हो,
नारायण बिजुक्छेको कुरा त सुन्नुभयो होला नि, सेनालाई पनि उहाँले दोष दिनुभएको छ।
यो म सुने मैले। यथार्थमा के भने सेनाको भूमिका, सेनाले गर्नुपर्ने भूमिका निर्वाह गरेन। अब भोलिपल्ट कन्ट्रोल हुँदो रहेछ त सेनाले, भोलिपल्ट त कन्ट्रोल भयो त। यसको अर्थ के त भन्दा राष्ट्रपति पनि दोषी देखियो र सेनाले पनि तपाईँको भूमिका खेल्नुपर्ने खेलेन। अनि यो सेनाले पनि भूमिका नखेलेको हुँदा के पाए त भन्दा खड्गप्रसाद ओलीले स्वचालित हतियार भन्न पाए। अब
सेनाले भूमिका किन खेलेन यो चाहिँ रहस्यमय छ के।
होइन, अब यो के त भन्दा यो वास्तवमा शक्ति केन्द्रबाट सञ्चालित आन्दोलन रहेछ। जेन्जीको चाहिँ मतलब जेन्जीको टाउकोमा राखेर शक्ति राष्ट्रबाट सञ्चालित आन्दोलन रहेछ भन्ने कुरा देखिन्छ यसबाट।
प्रष्ट हेर्दा अब शक्ति राष्ट्र आजको विश्वमा हेर्नु, शक्ति राष्ट्र को छ आज के त भन्दाखेरि एसिया सिफ्ट हुँदैछ चाहिँ मलाई के त भने वर्ल्डको चाहिँ ताज।
शक्ति राष्ट्र भनेको
एसिया सिफ्ट हुने बेलामा चाहिँ पश्चिमाहरूको शक्ति तपाईँको भिन्न, जसरी युसुफ युनियनले तपाईँको के त भन्दा बङ्गलादेशमा चाहिँ जसरी तख्ता पलट भयो, शेख हसिना भाग्नु पर्यो, त्यस्तै यहाँ खड्गप्रसाद ओलीलाई भगाउने अवस्था सिर्जना भयो। केले भन्दा तपाईँको Martin island, Saint Martin island नदिँदाखेरि सेन्ट तपाईँको भाग्नु पर्यो। त्यस्तै यहाँ चाहिँ मलाई के त भन्दाखेरि खड्गप्रसाद ओलीले
खड्गप्रसाद ओली चीन गएको,
चीन गएर तपाईँको भिक्ट्री परेडमा चाहिँ भाग लिएको,
अनि त्यहाँ उनले लिपुलेकको विषयमा कुरा उठाएको पनि मोदीलाई मन परिरहेको थिएन भन्ने कुरा हुन्छ।
अनि लिपुले
अनि यहाँ चाहिँ विदेशी शक्ति भनेर तपाईँ मोदीतिर इङ्गेज गरिरहनु भएको छ कि अमेरिकातिर इङ्गित?
यो त के त भन्दा वास्तवमा तपाईँलाई भन्छु, भिक्ट्री परेडमा जुन यिनले चाहिँ भाग लिए, मोदी चाहिँ भिक्ट्री परेडमा भाग लिएन। भिक्ट्री परेडमा भाग लिएर एससिओ मिटिङमा भाग लिएर उनी फर्किए मोदी, तर यिनी चाहिँ भिक्ट्री परेडमा जाने मलाई सहभागी भए र त्यस पछाडि पनि चाहिँ के त भने सी जिनपिङसँग भेटेर आफ्ना कुराहरू राखेको र तपाईँको अर्को सैनिक चाहिँ मलाई उसमा हस्ताक्षर गरेको भन्ने कुरा,
यस के अरे जीएसआईमा
जीएसआईमा तपाईँको सहभागी भएको भन्ने कुरा आयो। यो कुरो थाहा पाएपछि के त भन्दा पश्चिम पनि झस्कियो, झस्किनुपर्ने कारणै पर्यो। पालो पशु नाति अहिले ठुलो भएपछि मै माथि भने जस्तो अहिलेसम्म चाहिँ मलाई के त भने यिनीहरूलाई लुट खसोट बनाउन सबै कुरा चाहिँ वातावरण मिलाइदिन आफू, अनि अब अहिले गएर मेरा शत्रुका काँधमा जाने भन्ने कि हिसाब किताबको पश्चिमलाई पनि परिरहेको अहिलेको अवस्था। यो स्थितिमा मलाई त लाग्छ दक्षिण होइन पश्चिमबाट यो भयो र स्वचालित हतियार प्रयोग भयो भन्ने जुन खड्गप्रसाद ओलीको भनाइ छ, यसमा मलाई के लाग्छ भन्नुहुन्छ भन्दाखेरि यसले यो आन्दोलन जेनजीको काँधमा राखेर शक्ति केन्द्रले चाहिँ मतलब स्वचालित मतलब खेलेको खेल हो भनेर चाहिँ भन्ने आकलन गर्न सकिन्छ।
भनेको ओलीको चीनमा जुन हरकत थियो त्यसपछि पश्चिममा झस्कियो।
झस्क्यो। र आज चाहिँ मलाई तपाईँलाई म सिधै भन्छु, रसियाबाट तेल खरिद नगर भन्ने पश्चिम चाहिँ मलाई राष्ट्रपति ट्रम्पले भनिरहेको अहिलेको अवस्था र मोदी नमानेको हुँदा अहिले के भइदियो भन्दा टेरिफ चाहिँ बढाएर लगाइदियो। र आज गएर के त पनि बङ्गलादेशको चाहिँ सेन्ट मार्टिन आइल्यान्ड तपाईँको इजल्यान्ड लिन पनि त्यही कारणले लिएको। दक्षिण एसियामा तपाईँको अमेरिकाको प्रस्तुति उपस्थिति नहुने अन्तबाट भएपछि त्यहाँ जाने मतलब सेन्ट मार्टिन आइल्यान्ड उसले लिइसक्यो अहिले युरोपियन युनियनबाट। त्यहाँ ट्रेनिङ सुरु भइरहेछ बङ्गलादेशका फौजी र चाहिँ अमेरिकन फौजी झरिसक्यो।
अमेरिकी सेना त त्यहाँ झरिसक्यो।
अब चाहिँ मलाई के त भन्दा जापानमा रहेको बेडालाई त्यहाँ जाने मलाई के त भन्दा त्यहाँको हतियार त्यहाँ जाने मलाई हस्तान्तरण भइसकेको अहिलेको अवस्था हो। यो देखेर के त भन्दा अब पश्चिममा तपाईँको के त भन्दाखेरि बेलारुसको समीपमा रहेको जुन चाहिँ 60 किलोमिटरको दूरीको जुन चाहिँ मलाई के त भन्दा समुद्र छ, त्यो समुद्रलाई चाहिँ क्याप्चर गर्न चाहिँ मलाई त्यो समुद्रबाट कुनै चिजहरू पास हुन नदिन अहिले चाहिँ रसिया तम तयार भएको छ। किन भन्दा उसको कालिनग्राद त्यसको पारिपट्टि छ, कालिनग्रादमा सारा हतियारहरू चाहिँ मलाई तपाईँको डम्पिङ भएर रहेको अवस्था छ। त्यसले गर्दाखेरि नेटो झस्किएको अहिलेको अवस्था छ र संसार आज चाहिँ युद्धको भुमरीमा जाकिरहेको अहिलेको परिस्थितिमा 60-70वटा देशमा भएका आफ्ना सेनाहरूलाई दक्षिण एसियामा आफ्नो ठाउँ चाहिँ मलाई के त भन्दा कतै नहुँदा अब अहिले गएर रसिया र चीनलाई घेर्नको लागि अफगानिस्तानको चाहिँ त्यो तपाईँको के त भने हवाई फिल्ड, हवाई जहाज जो हवाई फिल्ड चाहिँ मतलब अमेरिकाले पहिले निर्माण गरेको थियो, त्यो हवाई फिल्ड चाहिँ मतलब मलाई दियो भनेर तालिबानसँग अनुरोध गरेको, तर तालिबानले चाहिँ त्यसलाई चाहिँ अस्वीकार गरेको अहिलेको अवस्था छ। र त्यही हिसाब किताबले हेर्दा के देखियो भन्नुहुन्छ भन्दाखेरि अब विश्व कतिखेर चट्याङ पर्ने हो यो परिस्थितिमा दक्षिण एसियामा आफ्नो भूमिका कस्तो हुने, दक्षिण एसियामा कहाँबाट चाहिँ मलाई के त भन्दाखेरि सिफ्ट हुन लागेको चाहिँ तपाईँको ताजलाई कन्ट्रोल गर्नलाई कहाँ बस्दाखेरि ठिक हुन्छ भन्ने कुरा चाहिँ पश्चिमले हेरिरहेको अवस्था भएको हुँदा र आज चाहिँ मतलब जुन बङ्गलादेशको सेन्ट मार्टिन आइल्यान्ड र नेपाल यो भूमिलाई पश्चिमले हेरिरहेको अहिलेको स्थितिमा यहाँ ज्यादती चाहिँ मतलब तपाईँको अरू रोपिएर जाने हिसाब किताबमालाई आकलन गर्न तपाईँको सकिन्छ, किन भन्दा विश्व राजनीतिले त्यही देखाउँछ। र अब म के देख्छु भन्नुहुन्छ भन्दा वर्तमान सरकार पहिले
होइन, वर्तमान सरकारभन्दा ओली चीन नगए भए अथवा लिपुलेकको विषय नउठा भए अथवा सेन्ट के अरे भिक्ट्री परेडमा सहभागी नभएको भए, जीएसआईमा ओलीले नगरेको भए नेपालमा यो बितण्डा यति चाँडो हुन्थेन।
दस्तखत नगरेको भए यो वितण्डा हुने थिएन मलाई लाग्छ जहाँसम्म।
त्यसो भए राजा वीरेन्द्र चीन भ्रमणमा जानुभयो, चीनबाट फर्केपछि मारिनुभयो। मदन भण्डारी चीन भ्रमणमा जानुभयो, चीनबाट फर्केपछि मारिनुभयो। अब ओली पनि चीनबाट फर्केपछि यहाँ बितण्डा भयो भनेपछि यो केही कुरा काहीँ कनेक्सन छ?
यसको कनेक्सन यही हो के त भन्दा आज विश्व शक्तिको ताज चाहिँ मलाई खोसाखोसको अवस्था छ र तपाईँको रसालाई धरातलमा पुर्याएपछि रसाको चाहिँ आर्थिक अवस्थालाई चाहिँ तपाईँको कन्ट्रोलमा ल्याएपछि आर्थिक अवस्थालाई तेजोवत गरेपछि अब मै सर्वेसर्वा हुन्छु भन्ने हिसाब किताबको लडाइँ पश्चिमाले हेरेको। र आज के त भने रियर अर्थ इलिमेन्ट भन्ने जुन चिज छ संसारमा सबभन्दा त्यसको खोजी छ। आज रियर अर्थ इलिमेन्ट चाहिँ मलाई अमेरिकाले युक्रेनबाट अलिअलि पाउँथ्यो, त्यो सन्धि गरेको थियो, त्यो सन्धिले पनि चाहिँ काम दिएन र रसियाले त्यसलाई चाहिँ मलाई के इन्कार गर्यो र तपाईँको के त रियर अर्थ इलिमेन्ट चाहिँ चाइनाले जुन दिन्थ्यो त्यो पनि अहिले बन्द गरिदियो अमेरिकालाई। र रियर अर्थ इलिमेन्ट म्यानमारमा छ भनेर सेन्ट मार्टिन आइल्यान्डहरूले चाहिँ अहिले खोजिरहेको अहिलेको अवस्था हो र म्यानमारमा केही छ भन्ने कुरा देखिन्छ। जुन के त भन्दाखेरि तपाईँको म्यानमार भनेको सोझै चाहिँ मलाई के त भन्दाखेरि मलेसियाको ऊसम्म पर्छ, मलक्का स्टेटसम्म चाहिँ मलाई त्यसको ल्यान्ड पर्छ र त्यो चाहिँ सामुद्रिक बाटो हिँड्नलाई पनि त सजिलो अवस्था म्यानमार लिँदा। तर म्यानमार के त भन्दा अमेरिकाको बुतादेखि बाहिरको अवस्था छ, चिनको कन्ट्रोलमा छ, मिलिट्री शासन छ। र यो परिस्थितिले के देखायो भन्नुहुन्छ भन्दा विश्व राजनीतिमा अब युद्धको एकदम भुमरीमा जाकिएको अहिलेको परिस्थितिमा ताज खोसाखोसको अवस्थामा अब दक्षिण एसियामा कहाँनिर सिफ्ट भएर चाहिँ आफ्नो सेनाहरू राख्नेमा पश्चिम चाहिँ मलाई अहिले दौडिरहेको यो पेरिफेरीमा आज यो नेपालमा पनि चट्याङ परेको स्थिति हो यथार्थमा।
पश्चिमकै कारण चड्याङ पर्यो। अब तपाईँले यो भनिरहँदा सेनाले जे भूमिका खेल्यो त्यसमा पश्चिमको प्रभाव छ
सेना त तपाईँको नेपाली सेनै होइन नि, यो त चाहिँ शान्ति सेनामा जाने सेना, यो त चाहिँ इन्डियाको सेनापति नेपालको सेनापति, नेपालको सेनापति इन्डियाको सेनापति, यो चाहिँ मतलब शान्ति सेनामा जाने संयुक्त राष्ट्र सङ्घको सेनापति सेना हो नि त। यो त नेपाली सेना त नाम मात्र नेपालमा रहेको त नेपाली सेना हो नि।
होइन? उसले गर्नुपर्ने काम नगर्नुको कारण काहीँ पश्चिममा हस्तक्षेप हो भनेर भन्नुभयो, तर गर्यो त पछि त्यो स्थितिमा पुगेको।
बिल्कुल यसमा कुनै विमति छैन।
यदि सेनाले सडकमा नआएको भए र सेनाले त्यो इनिसिएसन नलिएको भए त मुलुक त रक्तपातपूर्ण गृहयुद्धमा जाने खतरा थिएन र।
त्यहाँभन्दा नेपालमा हुनुपर्ने के, नेपाल जस्तो सानो देश जो गरिब राष्ट्रमा तपाईँको के त भने सिंहदरबारमा आगो लाग्नु, सर्वोच्च आगो लाग्नु र आज चाहिँ मलाई के त भने प्रत्येक तपाईँको नेताहरूका घरमा आगो लाग्नु, यो सानो सानो चाहिँ मलाई तपाईँको तोडफोड हो। यसलाई चाहिँ
सेना नेताको घरमा चाहिँ आजसम्मको परिवर्तनमा आगो लाग्यो थाहा पाइएको थिएन, अहिले यसपल्ट किन लाग्यो
नेताको होइन, यो त के त भन्दा उनीहरूले पश्चिमले दिएको जहाँ जहाँ दिएको थियो, जसलाई दाना पानी दिएको थियो तिनीहरूका घर तोडिदियो।
हो त्यो किन?
अब किन भन्दाखेरि अब चाहिँ यिनीहरू हाम्रा चाहिँ खाए पनि हाम्रो भक्त हाम्रो उसमा पनि बसेनन्, हाम्रो ट्र्याकदेखि बाहिर गए अथवा शत्रुको हातमा गए। जिसका के त भन्दाखेरि मेरो आफ्नो हाम्रो खाएर अर्काको चाहिँ गीत गाउनु त भएन, गाना गीता गाउनु त भएन। हो यो हिसाब किताबमा पश्चिममा चाहिँ रिसायो, यो रिसाएर चाहिँ मैले तपाईँको खेल खेल्यो।
अब नेताले पनि त फेरि पैसा त पार्किङ गरेर राखेको छन् घरमा, हेर्नुहोस् त, यो चाहिँ अब
होइन यथार्थ होइन नेतै होइन नि त, यी त के त भन्दा फनिया हुन्, यी व्यापारी चाहिँ मतलब
पैसो जति त त्यसरी तपाईँको सुरुङ खनेर राखेको छ,
त्यो माफियाका चाहिँ मालिकहरू हो नि त, यी त नेपाली नेता होइन नि त। किन भन्दाखेरि
कहाँबाट आयो होला त्यो पैसो?
त्यो पैसा सबै यो मुलुक लुटेको पैसा हो यो। जस्तो के त भन्दा हेर्नुहोस्, चाङ चाङ देखियो, खड्गप्रसाद ओलीका पनि देखियो, सुनको तपाईँको के त भने हात्ती देखियो, तपाईँको के त भन्दा अरू चाङ देखियो, उता चाहिँ शेरबहादुरका त कोठाभरि देखियो, प्रचण्डका घरमा चाहिँ मलाई त्यस्तै कोठाभरि देखियो भने अर्को त्यो चाहिँ मलाई के त भने खड्का, दीपक खड्काका घरमा त्यस्तै देखियो।
हात्ती, देउवा, दीपक खड्का,
अब यिनीहरूलाई अकुत सम्पत्ति घरभित्र राखेर अब काठ घरको चाहिँ मलाई के त भने मलाई घरको चाहिँ झ्याल बनाउने चाहिँ मलाई पैसा छैन, काठ किन्ने पैसा छैन भनेर चाहिँ आज देउबा भन्थिन्, मेरा छोराले के खान्छ केही मतलब त्यति नगरे भनेर भन्थिन्।
मेरो छोराले के खान्छ भन्।
भनेपछि यो सबै कुरा के त भन्दा यी द्रव्य पिशाच हुन्, यी माफिया हुन्, यी चाहिँ के त भन्दा सैद्धान्तिक धरातलमा नभएर यी लुट खसोटमा रमाउने यी कुलङ्गार हुन्, यी राष्ट्रघाती हुन् र नेपाली जनताका यी जुका हुन् भन्ने कुरा त प्रष्ट देखियो नि त।
अब शेरबहादुर देउवाको घरमा देखिएको पैसा भिडियो सबै छ्यापछ्याप्ती छ, यो चाहिँ होइन, यो एआई प्रयोग गरेर अथवा प्रविधिको दुरुपयोग गरेर गरियो, यो पैसा हाम्रो घरको पैसा होइन भनेर शेरबहादुरले भानु देउवा मार्फत वक्तव्य निकाले, भ्रम छरियो भनिरहेछन्। कुन भ्रम हो? पैसा भ्रम हो कि पैसा नभएको भ्रम हो?
यो अन्त्यमा गरेको उनले चाहिँ मतलब तपाईँको
अहिले सम्पत्ति शुद्धिकरण त्यतैतिर लागेर अनुसन्धान गर्न थालेको छ भन्ने छ, यो किन आयो यस्तो कुरो?
होइन यस्तो नि होइन, उनले चाहिँ मतलब वक्तव्य दिनु आफ्नो ठाउँमा छ, तर अब सम्पत्ति शुद्धिकरणले गएर त्यो डढेका पैसाहरू सबै सङ्कलन गर्न थाल्यो भन्ने मैले सुने, मिडियामै कता कता देखेँ। त्यस्तै त्यो खड्काको घरमा जो चाहिँ ऊ खड्काको घरमा पनि गएर चाहिँ सम्पत्ति शुद्धिकरणले हात हाल्नुपर्ने अवस्था हो र जति पनि नेता छन् यी सबैका घर घरमा गएर चाहिँ चेकअप गर्नुपर्ने अवस्था हो। किन भन्दा यो नेपाली नागरिकको लाई चुसेर यी जुका ढाडिए जस्तो ढाडिएर बस्ने र यिनीहरूका छोराछोरी यथार्थमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले निकालेको जेनजी तपाईँको समूहले निकालेको आवाज पनि त्यही त हो। किनभने उनीहरूका छोराछोरी विलासितामा बाहिर पढ्न जाने, हामी चाहिँ मतलब के त भन्दाखेरि पढ्न पनि नपाउने, हामीलाई चाहिँ प्रतिबन्ध लगाउने अनि सामाजिक सञ्जाल पनि बन्द गराउने, उनीहरूको आवाज त यही त हो आखिरमा। त्यसैले गर्दा के त भन्दा यी शासक भएर, शासक भनेका मालिक हौँ, यो देशका मालिक चाहिँ हामी हौँ भन्ने र अरू यी सबै रैती दास कमारा कमारी हुन् भन्ने हिसाब किताबको जुन यिनीहरूमा छाप थियो त्यो छाप चाहिँ मलाई के त उदाङ्गो भयो, अर्थात् यिनीहरूमा लागेको प्रत्यय चाहिँ उदाङ्गो भयो। यो उदाङ्गो के त भन्दाखेरि अहिलेको यो घटनाले के छन् त तिमीहरूका नेताहरू भन्ने कुरा यहीँबाट देखायो। यो देखाउनुको चाहिँ नेपाली जनतालाई म अब यसो विचार गर्छु, म विष्णु पौडेलको घरमा तपाईँको के त भन्दाखेरि पैसा गन्ने अब ती छिमेकी हुँ म, भैँसेपाटीमा तल अलिक तलतिर छ मेरो घर, अब पैसा गन्ने चाहिँ मलाई मेसिनहरू राखेको भनेर चाहिँ त्यहाँका होइन।
देख्नुभयो तपाईँले?
त्यसो भने त्यहाँ जाने आन्दोलनकारीहरूले त्यहाँ भरे कुरा आयो, मेसिन यी मेसिन भनेर लडाउँदै थियो मुनिबाट। अनि पैसा गन्ने मेसिन घरमा राखेर तपाईँको के त भन्दा अर्थमन्त्री बसेका रहेछन्। अब यस्तो खालको परिस्थिति यो मुलुकमा हुनु भनेको के हो यो? अनि भन्नुहोस् त, अनि नेपाल कसरी सुध्रिन्छ? नेपालको भाग्य र भविष्य त कसले खाएको रहेछ, कहाँ गएर चाहिँ केन्द्रित भएको रहेछ? के यिनीहरूले सैद्धान्तिक राजनीति गरेका रहेछन् त? के नेपाल र नेपालीका लागि राजनीति गरेका रहेछन् त? त्यसैले गर्दा यो जुन घटना भयो, आगजनी तोडफोड, यो हिंसात्मक घटनालाई चाहिँ
त्यो पैसा गर्ने मेसिन तपाईँले देख्नुभयो लडाको?
पैसा लडाइराखेको थियो मुनि अगाडिपट्टि, अनि यो पैसा गन्ने मेसिन भनेर लडाइराखेको डढेको अवस्थामा देखेको, अनि म त छक्क परेँ। भनेपछि यस्तो परिपाटी यो मुलुकमा चाहिँ रहेछ, यस्तो गरेका रहेछन्। अब त उदाङ्गो भयो, अब आम नागरिकले थाहा पाए। अब अहिले
अब यो यस्तो स्थितिबाट बनेको सरकार, सुशीला कार्की जेनजीको प्रतिनिधि कसरी बन्नुभयो, आर्मीले के रोल खेल्यो, उहाँ कसरी रोजाइमा पर्नुभयो त भन्नु त? प्रधानमन्त्रीको जेनजीहरूले पनि उहाँलाई प्रधानमन्त्रीको लागि रोजे, यो के छ यहाँ?
होइन, अब जेनजीमा चाहिँ मलाई जेनजीको लिडर म हुँ भनेर सुदन गुरुङ भन्ने मान्छे एकजना निस्किए होइन। उनी बारबारा फाउन्डेसनबाट चाहिँ उनी रकम लिने र खर्च गर्ने हिसाब किताबको पहिलेदेखि गर्दै आएका रहेछन् भन्ने कुरा पनि पछि मिडियाबाटै थाहा पाइयो र तपाईँको सन्दुक रुइत बारबारा फाउन्डेसनका अध्यक्ष हुन् भनेर भन्ने कुरा पनि आयो र सन्दुक रुइतबाट प्रधानमन्त्री सुशीला कार्की गएर तपाईँ जाने स्वास्थ्य मन्त्री होइदिनु पर्यो भन्दा म स्वास्थ्य मन्त्री हुने होइन, म खान्न भन्ने हिसाब किताबको उनले चाहिँ भनेपछि आज स्वास्थ्य मन्त्री अर्को खोजेर अर्को राखिएको भन्ने मिडियाबाटै मैले थाहा पाएको हुँ। र सन्दुक रुइतले चाहिँ मलाई के त भन्दा हामी त मानवीय चाहिँ मलाई के त भन्दा सहयोगको लागि मात्रै बारबारा फाउन्डेसनले लगानी गर्ने हो, यस्तो हिंसक उसमा त होइन भन्ने हिसाब किताबको उनले बयान गर्नु र त्यो तपाईँको दलाई लामाले सर्वप्रथम सुशीला कार्कीलाई चाहिँ नि शुभकामना दिनु, दलाई लामाको चाहिँ विदेश विभागको प्रमुखले पनि दिनु र
अनि सुशीला कार्कीले म मोदीको फ्यान हुँ पनि भनेको छिन् है।
मोदीको फ्यान पनि भन्नु, अब मोदीले चाहिँ मणिपुरमा गएर चाहिँ शुभकामना दिनु। यी सबै कुरालाई हेर्दा के देखिन्छ भन्दा यो विदेशी चलखेलबाट तपाईँको अनि स्वचालित हतियारबाट चाहिँ मतलब ती विद्यार्थीहरू मारेका हुन्, हामीले हत्या गर्न के त भन्दा गोली हान्न भनेर आदेश दिएका होइन भनेर प्रधानमन्त्री खड्गप्रसाद ओलीले भन्नु, यी सबै कुरालाई एक ठाउँमा राखेर हामीले एनालाइसिस गर्दा के देखिन्छ भन्दा यो विदेशी शक्ति केन्द्रबाट सञ्चालित चाहिँ मतलब
सरकार हो
सिजी हाम्रो चाहिँ जेनजी ग्रुपको
आवरणमा।
आवरणमा चाहिँ नि विदेशबाट सञ्चालित चाहिँ मतलब तपाईँको आन्दोलन हो भन्ने।
भनेपछि अब यो गर्छ के त यो सरकारले? फागुन 21 गते चुनाव गर्छ जस्तो लाग्छ यहाँलाई?
यो सरकारले तपाईँको मलाई लाग्छ फागुन 21 गते चुनाव गर्न सक्दैन। किन भन्दा अस्थिर नेपाल अस्थिर बनाएर यहाँ चाहिँ खेल खेल्नुपर्ने विदेशीले चाहिँ, जस्तो नयाँ शिक्षा योजना लागू गर्छु भन्दा 28 सालमा राजा महेन्द्र चाहिँ मलाई समाप्त भएको अवस्था हो र 29 सालपछि नयाँ शिक्षा योजना लागू भयो। अब यस्ता घटनाहरू इतिहासदेखि हामीले हेर्दा के पाउँछौँ भन्दा उनीहरूले 100 वर्ष 150 वर्षको योजनाले चाहिँ मलाई तपाईँको काम गरेका हुँदा रहेछन्। अब हाम्रो चाहिँ मतलब के चाहिँ आजको भोलि मात्रै हेर्ने हाम्रो बानी, हामी त्यो चाहिँ यो सर
यो सरकारले गर्न सक्दैन। यो सरकारमा बनेका मन्त्रीहरूको अनुहार हेर्दा त केही गर्छन् कि जस्ता छन् नि। कुलमान घिसिङ मन्त्री बने, उनले विद्युत प्राधिकरणको 22 अर्ब बक्यौता उठाउन निर्देशन दिए, हितेन्द्र देवलाई हटाइदिइसके होइन।
होइन कुल
रामेश्वर खनाल अर्थशास्त्री हुन्, कुलमान र रामेश्वर खनालले त सेवा सुविधा नलिने नै घोषणा गरे। महावीर पुन मन्त्री बनेका छन्, एकजना त मन्त्री बन्दा बन्दै अख्तियारमा मुद्दा भावनाले शपथै गर्न पाइनिन् सङ्गीता मिश्रा होइन।
सङ्गीता मिश्राले
अनि त्यसपछि जगदीश खरेल सञ्चार मन्त्री बनेका छन्। त्यसपछि अरू अरू राम्रै अनुहारहरू बने जस्तो देखिन्छ।
होइन अनुहार
यो सरकारले केही गर्न सक्दैन जस्तो हेर्नु त।
त अनुहार त चाहिँ देखियो कि
अब सिआइबी प्रमुख तत्काल फेरिहालिन्। हिजो भुटानी शरणार्थीको फाइल खोल्दा मनोज केसी त्यहाँबाट सरुवा भएका थिए, अहिले उनलाई त्यो जिम्मेवारी दिएको छ, त्यहाँको प्रमुखको जिम्मेवारी दिएको छ। अख्तियार प्रमुख पनि हटाउँछु भन्दा प्रेम कुमार राईले म सबै भ्रष्टाचारलाई कारवाही गर्छु, माफ गर्नुहोस् भनेर भनेका छन्। हितेन्द्र देव हटाइयो। अब नेपाल गुप्तचर विभागले चाहिँ प्रधानमन्त्री मातहत थियो, आफ्नै मातहतमा आफ्नै आफ्नै तरिकाले स्वतन्त्रपूर्वक काम गर्न उनले भनिसकिन्। गर्न खोजे जस्तो त देखिन्छ नि। अब गौरीबहादुर कार्कीको नेतृत्वमा चाहिँ अर्को एउटा आयोग गठन गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने अथवा यो आन्दोलन दबाउने शक्तिशाली आयोग गठन गर्ने कुरा छ।
होइन आयोग गठन भयो
तपाईँलाई लाग्दैन यो सरकारले केही गर्छ?
होइन। यसको उत्तर खोज्न टाढा जानु पर्दैन उमेशजी। यसको उत्तर कहाँ छ भन्दा तपाईँको सिंहदरबारको पछाडिपट्टि चाहिँ तपाईँको सेनाको तपाईँको के त भन्दा परमाधिपत्य सेनाको सेनापति बसेको प्रधान जङ्गी अड्डा भएको ठाउँमा आगलागी हुँदै भइरहँदाखेरि तपाईँको मुखरी टुलु टुलु हेरेर बस्ने हाम्रो देशमा अब यो काम हुन्छ हुँदैन भनेर हामीले अब खोज्नुको बदला हामी त्यहाँ जाउँ न, त्यहाँ जाँदा तपाईँले आन्सर पाइहाल्नुहुन्छ नि, त्यहीँबाट आन्सर छँदैछ नि। यो मुलुक कहाँबाट सञ्चालित छ, कहाँबाट चाहिँ तपाईँको निर्देशित छ, कहाँबाट चाहिँ मतलब तपाईँको चाहिँ कुन निर्देशनमा चाहिँ यहाँ क्षति पुग्दैन, यहाँ क्षति पुग्छ भन्ने कुरा त त्यहीँ हामीले हेर्दा थाहा पाइहालिन्छ। उत्तर खोज्न टाढा जानु पर्दैन।
भनेपछि के हुन्छ त यो सरकारबाट? अब जस्तै नेताहरूलाई जेलमा हाल्छ यो सरकारले, ओली, रमेश लेखक, देउबा, प्रचण्ड
मलाई लाग्छ यो जेनजी खोज्दा खोज्दै जेनजी भेटिएन भन्छ। यो पुरानो जुन चाहिँ मतलब प्रधान जस्तो वास्तवमा के त भन्दा जेनजीहरूको 72-73 जनाको रगतबाट बनेको सरकारले पहिले गर्नुपर्ने के त भन्दा जेनजीको मागलाई सम्बोधन गर्नुपर्ने हो कि जेनजीको माग के थियो त भन्दाखेरि सङ्घ खारेजी, भ्रष्टाचार निर्मूल।
गरेन।
खै गर्नु?
अनि यी दलका नेताहरू अब फेरि खरानीबाट उठ्छन् त साँच्चै भने जस्तो।
अब यी त चाहिँ सब गर्न थाले त ऊ अब महेश बस्नेतले हिजो अस्तिका दिन चाहिँ वक्तव्य दिन थाले, खड्गप्रसाद ओली चाहिँ मलाई वक्तव्य दिन थाले। अब हुँदा हुँदै अब ऊ मेरा पैसै होइन भन्न थाले चाहिँ शेरबहादुर मैले पैसा लुकाएकै
यी फेरि राजनीतिमा स्थापित हुन्छन्,
होइन। राजनीतिमा त जनताको कुरा हो, जनताले चाहिँ चुन्ने कुरा त चाहिँ जनताले आफै उहाँ जनतालाई निर्णय गर्न दिउँ। तर के त भन्दा उनीहरूको भावना त चाहिँ मतलब अहिले केन्द्रित भइसक्यो त, उनीहरूले त देखाइसके नि त जनता अगाडि।
आइसके त भने हुन्छ के त अब?
अब
आखिर केपी ओलीको ठाउँमा सुशीला कार्की, संसद विघटन बाहेक संविधान त जिउँदैछ, यही संविधान अन्तर्गत शपथ खाएको थिइन्।
होइन यही
यो संविधान दिवस मनाइन् मजाले, सैनिक मञ्चमा गएर झाँकीसहित राष्ट्रपति निवासमा गएर मनाइन्, अनि के भयो त भने के?
होइन, यो संविधान तपाईँको जति पालिन्छ यो संविधानले गर्ने भनेकै यस्तै हो, विग्रह मात्रै हो। किनभने यो संविधान डिजाइनबाट बनेको, नेपाल र नेपालीको अपनत्वविहीन संविधान हो। यसलाई बाइबलीय संविधान भनेर हामीले बार बार भन्दै आएका हौँ र यसले चाहिँ मलाई नेपालीको अपनत्वै स्वीकार्दैन।
भनेपछि तावाको माछो भुङ्ग्रामा खस्ने बाहेक केही पनि भएन।
अर्को केही भएन।
अब हुन्छ के आउने दिनमा?
अब हुने भने नेपालमा तपाईँको अरू विग्रह हुन्छ। र म के देख्छु भन्दाखेरि अब यहाँ यो आन्दोलन भयो, आन्दोलनमा हात हतियार खोसी, हात हतियार तपाईँको लानुपर्ने आन्दोलन भइसकेपछि, डढाइसकेपछि, रिस मरिसकेपछि हात हतियार खोज्नुको औचित्य के? अब प्रहरीका हात हतियार खोसिएका छन्, तपाईँको कैदीहरू जेल तोडेर राखेका छन्।
कैदीहरू जेल तोडेर भागेका छन्,
अब हाई हतियार कहाँ गएर डम्पिङ भए? यो मलाई लाग्छ के भनेदेखि यो पुनः अर्को तपाईँको विद्रोह यो देशमा हुन्छ।
अर्को विद्रोह।
यो विद्रोहले तपाईँको के त भने कोही राख्दैन, सबलाई चाहिँ मलाई आउट गरिदिन्छ। यो विद्रोहको लागि यो एकदम के त भन्दाखेरि तयारीको अवस्था हो भन्ने कुरा चाहिँ थाहा।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, मलाई पनि आफ्नो विचारहरू राख्न अवसर दिनुभयो। चुरो कुरो टिमलाई मेरो धन्यवाद, मेरो तर्फबाट धन्यवाद र श्रोतागणमा मेरो नमस्ते।
हस् हस्।